मानिसहरूको बुझाइ छ। ओलीको अहंकार अझै पनि सकिएको छैन, मुलुक खरानी भइसक्यो, ओली सचिँदैनन् भन्ने परिरहेछ। के भन्नुहुन्छ तपाईँको? विभिन्न खालका समितिका बैठक, केन्द्रीय कमिटीको बैठक, स्थायी समितिका बैठक, सचिवालयका बैठक, सबै बैठक सकिसक्यो, तर केपी ओलीको विषयमा मानिसहरूले जुन खालको धारणा बनाइरहेछन् त्यो परिवर्तन हुन सकेको छैन। केपी ओलीले हार्दिक श्रद्धाञ्जली समेत भन्न सकेनन्, किन?
केपी ओलीले त्यो खालको अहंकार, त्यो खालको बोकेर भन्ने मान्छेहरूलाई परेको छ। उहाँले संवेदना प्रकट गर्नुभएको छ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ, सहानुभूति प्रकट गर्नुभएको छ। जेनजीहरूको आन्दोलन उहाँहरूले जुन माग राख्नुभएको थियो त्यो मागलाई माग जायज माग थिए, त्यो बिचैमा डाइभर्ट भयो र अरूले हस्तक्षेप गरे, अरूले त्यो जेनजीको चाहिँ आन्दोलनलाई नै हाइज्याक गरे भन्ने किसिमले उहाँले प्रस्तुत हुनुभयो। त्यो चाहिँ अरूले मन पराएनन्, हो त्यसलाई चाहिँ अरूले अहंकार सम्झे। उहाँले एउटा के छ भने आफू जलेर पनि देश बलोस्, देशमा चाहिँ उज्यालो छरोस्, देश उज्यालोतिर जाओस्, देश समृद्धितिर जाओस् भन्ने उहाँले सोच्नुभयो। आफू जस्तै किसिमको सहन पनि तयार छु, तर म सत्यसँग म लड्दिनँ र त्यो चाहिँ जुन किसिमको म शक्तिवालासँग म झुक्दिनँ भनेर चाहिँ उहाँले जुन किसिमको त्यो अडान लिनुभयो, त्यो कुराहरूले पनि यो खालको किसिमको चाहिँ अप्ठ्यारो पनि भयो।
तर जेएनजी पुस्ता ओलीसँग।